तिमीहरूलाई आज मैले फाइल ह्यान्डलिङ ल्याएको छु है। फाइल ह्यान्डलिङबाट तिमीहरूलाई म फेरि भन्छु 8 मार्क्सको चाहिँ आउँछ है, 8 मार्क्सको आइरहेको हुन्छ। स्ट्रक्चरसँग स्ट्रक्चर र यो अरमा आइरहेको हुन्छ है, अरमा आइरहेको हुन्छ। कुनै कुनै बेला एउटा मात्रै क्वेसन आउँछ जुन चाहिँ स्ट्रक्चर र फाइल ह्यान्डलिङ मिलाइरहेको हुन्छ है। यो कुरा चाहिँ याद राख। एउटा एमसिक्यू आउँछ है, यहाँबाट एउटा एमसिक्यू आउँछ, सरी एउटा एमसिक्यू यहाँबाट आउँछ नै, ग्यारेन्टी नै हो त्यो। र 8 मार्क्सको क्वेसन यहाँबाट आउँछ, अरमा आइरहेको हुन्छ स्ट्रक्चरसँग है। धेरैपल्ट यदि आएन भने दुइटै मिलाएर एकैचोटि आउँछ है। कसरी गर्ने भन्ने कुरा आउँछ। त्योभन्दा पहिले मेरो च्यानल सब्सक्राइब गर है केटा हो, किनकि 1000 पुगाउनु छ क्या यार केटा हो यार, प्लिज यार, तिमीहरूले मान्दैनौ। ल गरौँ न त, के फरक पर्दैन, तिमीहरू त अब यस्तै हो, तिमीहरूले गर्दैनौ भने त रोइदिने बाहेक उपाय छैन, रोइदिनु पऱ्यो क्या यार। यता स्टार्ट गरौँ है त। फाइल ह्यान्डलिङको क्वेसन हेर है। Write a C programming to store name, address and salary of 20 employee in a data file employee.dart भन्ने एउटा फाइल छ। employee.txt आउन सक्छ, जे आउन सक्छ त्यही लेख्नु है। एक्ज्याक्टली भने employee.dart भन्ने एउटा फाइलमा लगेर 20वटा इम्प्लोइको डाटाहरू लगेर हाल भनेर भनेको छ। अब कसरी हाल्ने भन्ने कुरा आउँछ। यहाँ hash include stdio.h भनेर लेख्नु सुरुमा, यो त तिमीहरूलाई थाहा छ नै। अब इन्ड मेन भनेर लेख्नु, इन्ड मेनको भित्र सबै हामी प्रोग्रामिङ गर्छौँ नै है, इन्ड मेनको भित्र प्रोग्रामिङ गर्छौँ हामी है। अब यहाँ सुरुमा हाम्रो नेम छ, क्या नेम 50वटा है, क्या राम लेखेको छ भने राम 3टा छ, हामीले 50वटा जति ओड भएको चिज चाहिँ हाल्न सक्छौँ भन्न कोसिस गरेको है। मैले 50 लेख, 20 लेख, 30 लेख, it doesn't matter है। अनि क्यारेक्टर एड्रेस है 50 भनेर लेखेँ। फ्लोट स्यालेरीलाई फ्लोट लेख है, स्यालेरीलाई फ्लोट लेखेँ। अब इन्ट I लेखेँ, इन्ट I किन लेखेँ भनेपछि यहाँ चाहिँ लुप घुमाउनु छ हामीले, लुप घुमाउनलाई इन्ट I लेखेँ। अब फाइल लेख एस्ट्रिक एस्ट्रिक एफपिटी भनेर, फाइललाई एफपिटी भनेर एउटा मान दिएको मात्रै है। अब यसलाई तलतिर लेख्नु है, मैले मिस्टेक यो लेखेको थिएन, that's why अनि बिर्सेर अनि पछि लेखेको है। यसको तल, यो फाइलको तल लेख्नु है FPT equals to F open, जहिले पनि लेख्ने, एफ ओपन लेख्ने, इम्प्लोइ डट डाट लेख्ने, यहाँ जे छ क्वेसनमा त्यही कपी पेस्ट हान्ने है। अनि त्यसपछि हामीले स्टोर भनेर भनेको छ, स्टोर गर हाल भनेर एउटा फाइलमा लगेर हाल भनेको छ, इम्प्लोइ डट डाट भन्ने फाइलमा लगेर हाल भनेको छ। डब्लु लेख्ने, स्टोर लेखेको छ भने डब्लु लेख्ने, स्टोर लेखेको छ भने डब्लु लेख्ने, यो कुरा नबिर्स है। अब 20वटा है, 20वटा चिजको चाहिँ 20वटा इम्प्लोइको डाटा हाल्ने, 0देखि लेस देन 20 भनेको 19 भनेको 0देखि 19 भनेको 20वटा है। अब यहाँ गर्नुहोस् प्रिन्ट ट्याब गर्ने, अब के के हाल्ने त, enter name address and salary for employee, इम्प्लोइको हाल्ने है। अब प्रिन्ट ट्याब आउने बित्तिकै एउटा कुरा याद राख, स्ल्यास यान स्ल्यास यान लेख्ने है लास्टमा प्रिन्ट ट्याब आउने बित्तिकै, किनकि यसले तल झार्छ है, तल झार्छ, अहिले स्ल्यास यान लेख्ने है। प्रिन्ट ट्याब आउने बित्तिकै स्ल्यास एन लेख्ने, यो चाहिँ नबिर्स ल। अनि स्क्यान एप लेख्ने, त्यसपछि इन्टर गर्नु पर्यो। स्क्यान एप हेर्नुहोस्, नेम भनेको पर्सेन्ट एस, एड्रेस भनेको पर्सेन्ट एस, स्यालेरी भनेको पर्सेन्ट एफ है। स्यालेरीमा त फ्लोट लेखेको थियौँ नि हामीले, त्यसो है हामीले पर्सेन्ट एफ लेख्यौँ, क्यारेक्टर क्यारेक्टर लेखेको थियौँ, त्यसैले पर्सेन्ट एस पर्सेन्ट एस लेख्यौँ। नेम लेख्ने, एड्रेस लेख्ने, कमा गरेर एड्रेस लेख्ने, अनि एड्रेसको साइन स्यालेरी भनेको खोजेको। तिमीले चाहिँ क्यारेक्टर युज गरेको छ भने, क्यारेक्टर लेखेको छ भने त्यसमा एड्रेसको साइन नलेख्ने, अरू फ्लोट इन्टिजर लेखेको छ भने त्यसमा एड्रेसको साइन लेख्ने, यस्तोवाला एड्रेसको साइन लेख्ने है, एड्रेस स्यालेरी है। ओके, अब यहाँ के गर्ने, तपाईँले यहाँ इन्टर गर्नुभयो, इन्टर गरेपछि स्टोर गर्नु पर्यो, हाल्नु त पर्यो नि। तपाईँले इन्टर त गर्नुभयो, इन्टर गरेर हाल्ने, या प्रिन्ट एपको काम हाल्ने, या प्रिन्ट एपको काम हाल्ने, हाल्ने काम गर्छ होइन। या पिटी भन्ने फाइलमा सबै हाल्ने, percent S name address and salary हाल्ने। अब मैले भनेको थिएँ प्रिन्ट एप आउने बित्तिकै के गर्ने, स्ल्यास एन गर्ने, प्रिन्ट एप आउने बित्तिकै स्ल्यास एन गर्ने, यो नबिर्सौँ है। अनि नेम एड्रेस एन्ड स्यालेरी, यहाँ एड्रेसको साइन नहाल्नु ला, किनकि प्रिन्ट एप आएको ठाउँमा, प्रिन्ट एप लेखेको ठाउँमा एड्रेसको साइन नहाल्ने, स्क्यान एप लेखेको ठाउँमा मात्रै एड्रेसको साइन लगाएर हाल्ने है। यो कुरा चाहिँ नबिर्सौँ। के गर्यो तिमीले प्रिन्ट एप इन्टर गर भन्यौ, इन्टर गर्यो र त्यसले फाइलमा लगेर हालिदियो है, फाइलमा लगेर हालिदियो। प्रिन्ट एपको काम भनेको फाइलमा लगेर एफपिटी भन्ने फाइलमा लगेर हालिदियो। एफपिटी भनेको इम्प्लोइ डट डाटलाई चाहिँ एफपिटी भन्ने फाइलमा फाइल भनेर मानेको है। अनि एफपिटी भन्ने फाइललाई क्लोज गर्ने, या क्लोज लेख्ने, एफपिटी लेख्ने, रिटर्न 0 लेख्ने, यो चाहिँ एन्ड गरिदिने, इन्ड मेनलाई एन्ड गर्ने है। त हामीले स्टोरवाला क्वेसन गऱ्यौँ, स्टोरवाला क्वेसन गऱ्यौँ है। अब हामीले एउटा चाहिँ डिस्प्लेवाला क्वेसन गर्छौँ जुन चाहिँ पहिल्यै फाइलमा छ। मानौ 20वटा स्टुडेन्ट अथवा कतिवटा स्टुडेन्टको चाहिँ इम्प्लोइको चाहिँ, इम्प्लोइ भनौँ न, इम्प्लोइको चाहिँ डाटा चाहिँ एउटा फाइलमा छ, त्यो इम्प्लोइ डट डार्ट भन्ने फाइलमा छ है, एउटा फाइलमा छ, एउटा फाइलको नाम लेखेको छैन भने आफूले एउटा गेस गरेर नाम लेख्ने है। इम्प्लोइ डट डार्ट भन्ने एउटा फाइलमा छ, त्यो चिजलाई देखाऊ मात्रै भनेको। In a sequential data file employee dot dart there are name, address and salary of employee, display those records in a proper format है। डिस्प्ले मात्रै गर, पहिल्यै छ त्यसलाई डिस्प्ले गर भनेको है। यदि दुइटै भन्यो, स्टोर पनि गर डिस्प्ले पनि गर भनेर एकैचोटि भन्यो भने हामी गर्छौँ नै, त्यो क्वेसन छ नै है। अब के के गर्ने त, इन्भेन्ट गर्ने, क्यारेक्टर नेम र एड्रेस क्यारेक्टरै हो नि, त्यसैले कमा गरेर लेखिदिएको, कमा गरेर लेख्न पाइन्छ। मैले अघि न डबल डबल लेखेको थिएँ। फ्लोट स्यालेरी भयो, एउटा फाइललाई पोइन्ट गऱ्यौँ हामीले एफपिटी, एउटा फाइललाई पोइन्ट गऱ्यौँ एफपिटी एस्ट्रिक अघि नै लेखेको हो यो एफपिटी भन्ने, अघि नै मैले तल लेख भनेको थिएँ, तल लेखौँ है। FPT equals to F open या इम्प्लोइ डट डार्ट भन्ने फाइलमा चाहिँ रिड मोडमा खोल भनेको, आर भनेको डिस्प्ले लेखेको छ भने आर लेख्ने, स्टोर लेखेको छ भने डब्लु लेख्ने, ओके स्टोर डब्लु। अब झिक्नु पर्यो है, फाइलमा छ, यो फाइलमा छ, हामीले झिक्नु पर्यो। या प्रिन्ट एफ इम्प्लोइ रेकर्ड, झिक्नलाई त इम्प्लोइ रेकर्ड भने राम्रै झिकौँ भनेको खोजेको है, मैले राम्रै झिकौँ है, के के लेखेर इम्प्लोइ रेकर्ड लेख्ने, त्यसपछि print F name address and salary भन्ने लेख्ने। मैले प्रिन्ट एफ लेख्ने बित्तिकै स्ल्यास एन लेख भनेको छु है, स्ल्यास एन लेखेको है, नझुक है, अघि पछि झुक्किन्छ क्या, त्यही भएर नझुक है। वाइल अब हेर एफ स्क्यान एफको काममा झिक्ने काम है। यो वाइलले के गर्यो, जबसम्म त्यो फाइल सकिँदैन, इन्ड अफ फाइल भनेको चाहिँ इन्ड अफ फाइल, यो एप भनेको इन्ड अफ फाइल, जबसम्म त्यो फाइल सकिँदैन, जबसम्म त्यो फाइल सकिँदैन तबसम्म झिकेको झिकै गर भनेको। अब हामीलाई थाहा छैन कतिवटा डाटा छ त्यो फाइलमा है, त्यही भएर झिकेको झिकै गर जबसम्म फाइल सकिँदैन भनेको खोजेको है। या एप स्क्यान एप लेख्यौँ, अनि यो फाइलमा छ percent S percent S percent F, यो त बुझ्यो होइन, झिक्नु पर्यो। पर्सेन्ट एस भनेको क्या ओ क्या थियो, नेम एड्रेस एन्ड स्यालेरी झिक्नु पर्यो, name address and salary. Scan F छ, एप भएको मतलब भएन है, स्क्यान एफ छ, स्क्यान एफ भएर यहाँ एड्रेसको साइन लेखिदिएको, यति कुरा नबिर्स किनकि झुक्किन्छ है। स्क्यान एफ भएर एड्रेसको साइन लेखिदिएको, जबसम्म यो फाइल सकिँदैन तबसम्म झिकेको झिक, not equals to यो एप not equals to यो एप लेखेको, यसरी एन्ड गर अनि यसलाई यसरी स्टार्ट गर है, कर्ली ब्राकेटले स्टार्ट गर, यसरी स्टार्ट गर्नु पर्यो। के के अब झिक्यो, हामीले त झिक्यौँ, अब झिकायो झिकेर त देखाउनु पर्यो, प्रिन्ट एफले देखाउँछ पर्सेन्ट एस पर्सेन्ट एस, यो थाहा छ नि झिक्ने बेला तपाईँले देखाउने बेला राम्ररी देखाऊ भनेको छ प्रोपर फर्मेटमा। स्ल्यास टी भनेको के हो भन्नुहोस् त, एउटा स्पेस दिन्छ, थोरै स्पेस, मलाई आर लेखेँ एउटा स्पेस दिएँ, ए लेखेँ स्पेस दिएँ, एम लेखेँ है। हेर्नुहोस् पर्सेन्ट एस पर्सेन्ट एस space दिनुभयो, पर्सेन्ट एफ होइन, name address and salary, print F छ नि त्यही भएर एड्रेसको साइन हुँदैन। के के झिक्ने, यहाँदेखि झिक्यो अनि यसले देखायो, बुझ्नुभयो, यसले झिक्यो, वाइल स्क्यान एफले, वाइल एप स्क्यान एफले झिक्यो, एप स्क्यान एफले झिक्यो, एप स्क्यान एफको काम झिक्ने हो, यसले देखाउने काम, यसले झिक्ने यसले देखाउने, नझुक्किनुहोस्। एप क्लोज, एप क्लोज गर्ने, अब क्लोज गरिदिए फाइललाई क्लोज गरिदिने, यहाँ एफपिटी गरेर एप क्लोज लेख्नुहोस् अनि एफपिटी लेखेर क्लोज गरिदिनुहोस्। ल अब के गर्नुहोस्, दुइटै क्वेसन मिलाएर आयो, एकैचोटि आयो भने के गर्ने, स्टोर गर अनि डिस्प्ले गर, त्यही चिजलाई देखा भनेर आयो भने के गर्ने भन्ने कुरा आउँछ है। इन्भेन्ट लेख्नुहोस्, हामीले क्यारेक्टर नेम हामीले जे जे छ त्यो त्यो लेखेको है, यहाँ नेम 50 एड्रेस 50, बुझ्नुभयो। यहाँ नेम एड्रेस एन्ड स्यालेरी छ, अब फेरि 20 इम्प्लोइ छ, त्यो आफ्नो ठाउँमा छ। फ्लोट स्यालेरी अब 50 भनेको छ भने 50 लेख्नु होला, 20 लेखेको छ भने 20 लेख्नु होला। फ्लोट स्यालेरी अब हेर्नुहोस् लुप चलाउँछ, इन्टाइ भयो। फाइल एउटा फाइल खोलौँ, अघि नै गरेको हो, हामी स्टोर गर्नु पऱ्यो पहिला अनि त्यसपछि डिस्प्ले गर्नु पऱ्यो है। स्टोर गरौँ पहिला, एफपिटी एप ओपन इम्प्लोइ डाट डब्लु 0देखि 20सम्मको 20वटा है, I plus plus गर्ने अनि enter name and address and salary भयो होइन। प्रिन्ट एफ भएको कारणले slash N scan F percent S enter गर्नु पऱ्यो, पहिला इन्टर गऱ्यौँ नेम एड्रेस एन्ड स्यालेरी, अनि त्यो चिजलाई एप प्रिन्ट एफले स्टोर गर्यो। एप प्रिन्ट एफ लेख्ने, एफपिटी लेख्ने होइन, यस्तो गर्ने percent S percent S percent F name address and salary, यसले गएर स्टोर गर्यो। एप प्रिन्ट एफले, सरी एप प्रिन्ट एफले स्टोर गर्यो, एप प्रिन्ट एफले स्टोर गर्यो। अनि गरिसकेपछि त्यो फाइललाई गएर यस्तो गर्नुहोस्, यो कर्ली ब्राकेट हो है, यो कर्ली ब्राकेट यहाँ गएर इन गरिदिए, सक्यो। अनि त्यसपछि फाइललाई क्लोज गरिदिनुहोस्, एप क्लोज एफपिटी भनेर फाइललाई क्लोज गरिदिउँ। अब त हामीले स्टोर त गरिभ्यौँ, के गर्यौँ, इन्टर गऱ्यौँ, अनि त्यसपछि स्टोर गऱ्यौँ, या प्रिन्ट एफले स्टोर गऱ्यौँ। अब फाइललाई क्लोज गऱ्यौँ, होइन। यो सेमिकोलन यहाँसम्म हो है, नबिर्स्यौँ है, यहाँसम्म भने यसलाई तल पनि लेख्न सकिन्थ्यो है। एफ क्लोज एफ एफपिटी भने फाइललाई क्लोज गऱ्यौँ। अब फाइललाई क्लोज गऱ्यौँ, स्टोर गरिसकेपछि अब त्यसलाई फेरि देखाउनु छ हामीले है। देखाउने कसरी देखाउने भन्ने कुरा आउँछ है, देखाउने है। FPT F open employee dot dart read मोडमा आर डिस्प्ले भनेको देखाउनलाई चाहिँ आर मोडमा print F employee record name address and salary while F scan F झिक्ने काम गर्यो एफपिटी फाइलबाट %s %s %f name address and एड्रेसको sign name salary अनि not equals to यो एफ है। जबसम्म फाइल सकिँदैन तबसम्म झिक्यो, हामी स्टोर गऱ्यौँ अनि फाइल नसकिँदासम्म झिक्ने, प्रिन्ट एफ गर्ने, %s %s %f राम्ररी देखाउने है। Slash T slash T slash T space दिन्छ बिचमा, यसले चाहिँ स्ल्यास एन लास्टमा है, स्ल्यास एन गर्ने, प्रिन्ट एफ आउने बित्तिकै स्ल्यास एन गर्ने, नेम एड्रेस एन्ड स्यालेरी भनेर झिक्छ। स्टोर गऱ्यौँ यहाँबाट, अनि यहाँबाट चाहिँ अब झिक्ने, एफ स्क्यान एफले झिक्यो अनि देखाइदियो, झिक्यो देखायो, झिक्यो देखायो, अनि यो फाइललाई ल्याएर एफपिटी भन्ने फाइललाई ल्याएर क्लोज गरिदिने। सक्यो सक्यो होइन। अब एउटा कुरा याद गर्नुहोस्, एउटा स्ट्रक्चर फाइल ह्यान्डलिङ होइन, क्वेसन र स्ट्रक्चर मिलाएर एकैचोटि क्वेसन आउन सक्छ, कसरी गर्ने भन्ने कुरा आउँछ है, म तपाईँलाई भनिदिन्छु। Okay, write a C programming, यता सुन्नुहोस्, write a C programming to store name address and salary, जे पनि आउन सक्छ है। मैले यहाँ नेम एड्रेस एन्ड स्यालेरी जताकतै भएर तपाईँलाई सजिलो हुन्छ भनेर। अब 20 employee in a data file call employee dot dart using structure, structure use गरेर गर भनेको है। यदि स्ट्रक्चर भनेको छैन भने त्यो तरिकाले गर्न सक्नुहुन्छ, यदि स्ट्रक्चर भनेको छ भने यो तरिकाले गर्न सक्नुहुन्छ है। अब स्ट्रक्चर युज गरेपछि तपाईँलाई थाहा छ स्ट्रक्ट लेख्नुपर्छ सुरुमा, त्यसपछि इएमपी भने इम्प्लोइलाई इएमपी भनेर मानेको मैले, यहाँभित्र character name comma address 15 50 50 float salary भयो। हेर्नुहोस् यहाँनिर इन गरिदिनुहोस् ल। अनि स्ट्रक्चरको काम सक्यो, यहाँनिर स्ट्रक्टभित्र लेखिदिनु, डिक्लेयर गर्ने है। त्यसपछि इन मेनभित्र काम गर्ने, स्ट्रक्ट इएमपी लेख्ने, अनि यहाँ कपी पेस्ट यो सेम सेम यहाँ सेम हान्नु, सेम हानिसकेपछि 20 लेख्ने। किन भन्ने कुरा हुन्छ भने 20 इम्प्लोइ छ, that's why हामीले 20 लेख्यौँ है। अनि इन्ट I गर्ने, लुप चलाउँछ हामीलाई है, आई गर्ने, फाइल, अब फाइल खोल्ने, फाइल एफपिटी। अब हामीले चाहिँ तपाईँलाई थाहा छ फाइलमा के गरेका थियौँ, फाइल खोल्ने, फाइल केमा खोल्ने, राइट मोडमा स्टोर गर भनेको छ हामीलाई क्वेसनले, राइट मोडमा खोल्ने है। अब 20वटा स्टुडेन्टको डाटा हाल्ने, नेम एड्रेस एन्ड स्यालेरीको डाटा हाल्ने। अब %s %s %f। अब हेर्नुहोस् हाम्रो स्ट्रक्चर भएको कारणले EI dot name, EI dot address, EI dot salary है, हाम्रो स्ट्रक्चर भएको कारणले EI dot name, EI dot address, EI dot salary. Scan F enter गऱ्यौँ होइन, एमा गएर बस्यो। अब यसलाई झिक्ने, स्टोर गर्ने, स्टोर त गर्नु पर्यो, इन्टर गऱ्यौँ। अब यसलाई गएर स्टोर गर्ने, एफपिटी भन्ने फाइलमा %s %s %.2f भनेको मानव तपाईँले 20.368 हान्नुभयो भने 20.36 मात्रै देखाउँछ है, दुईवटा पोइन्टभन्दा पछाडि दुईवटा। ओके, अनि एफपिटी भन्ने फाइलमा स्टोर गर्ने %s %s %.2f लेखे पनि हुन्छ, %f लेख्नुहोस् न, केही फरक पर्दैन। तर EI dot name, EI dot address, EI dot salary, हाम्रो एड्रेसको साइन नलेख्नु होला किनकि प्रिन्ट एफ छ हाम्रो यहाँ, प्रिन्ट एफ छ है। के गर्ने, इन्टर गर्ने, यसले गएर स्टोर गर्छ, प्रिन्ट इन्टर गर्ने, यसले गएर स्टोर गर्छ, गर्यो। अब हेर्नुहोस् यदि क्वेसनले अब तपाईँले यहाँ फाइल क्लोज गर्न सक्नुहुन्छ, फाइल क्लोज गर्यो, स्टोर मात्रै भनेको छ भने यहाँ क्लोज गर्ने, रिटर्न 0 लेख्ने सक्यो। यदि हामीलाई त्यही क्वेसनले चाहिँ डिस्प्ले पनि गर भनेको छ भने के गर्ने भन्ने कुरा आउँछ, त्यसैले मैले एकैचोटि गरिदिएको छु है। एफपिटी गर्ने, F open employee dot dart read मोडमा खोल्ने, खोल्नुभयो, print F employee record names address and salary गर्नुभयो नि होइन, नेम एड्रेस एन्ड स्यालेरी देखाउनु पर्यो, प्रिन्ट एफ गर्नुहोस् या प्रिन्ट एफ, अनि झिक्ने, झिक्नु त पर्यो, एफ स्क्यान एफले झिक्ने काम गर्छ, FPT %s %s %f होइन, EI dot name, EI dot एड्रेसमा थियो अघि नै हाम्रो, EI dot salary, हाम्रो फ्लोट छ नि त्यही भएर यहाँ एड्रेसको साइन है, स्क्यान एफ छ that's why हाम्रो यसरी एड्रेसको साइन पनि not equals to यो एप जबसम्म फाइल सकिँदैन तबसम्म झिकेको झिकै गर भनेको, जबसम्म फाइल सकिँदैन तबसम्म झिकेको झिकै गर भनेको। अब यहाँ यसले झिक्यो, झिकेर त देखाउनु पर्यो हामीलाई, देखाउनु पर्यो भने यसरी गएर देखाइदिने, प्रिन्ट एप गर्ने, अघि नै गरेका थियौँ हामीले, त्यही गरे जस्तो percent S percent S percent dot two F लेखे पनि हुन्छ। EI dot name, EI dot address, EI dot salary। Address print एपमा चाहिँ एड्रेसको साइन हुँदैन, स्क्यान एपमा मात्रै एड्रेसको साइन हुन्छ। अब यो फाइललाई गएर क्लोज गरिदिने, रिटर्न जिरो गर्ने, सकाइदिने। यदि स्टोर मात्रै भनेको छ भने तपाईँले यहाँसम्म गर्न सक्नुहुन्छ है, किनकि स्टोर गरिसक्यौँ हामीले। यदि त्यसलाई झिकेर डिस्प्ले गर भन्यो भने यसले यो लेख्नुपर्छ, वाइल एप स्क्यान एपले झिक्ने काम गर्छ अनि झिकिसकेपछि प्रिन्ट एपले देखाउने काम गर्छ। यो कुरा बुझ्नुभयो भने तपाईँलाई बेस्ट अफ लक। फाइल ह्यान्डलिङको हामीले लगभग सक्यौँ। यदि भोलि कुनै पनि क्वेसन आयो भने हामी गर्ने नै छौँ। Okay, bye bye, Tata.